दर्शकवृन्द नमस्कार। नियमित प्रस्तुति कार्यक्रम इस्यू अफ the डेमा यहाँहरूलाई हार्दिक स्वागत छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र एउटै पार्टी बन्ने भनेर भएको प्रारम्भ जो अभ्यास सुरु भयो निकै लामो समय बितिसक्यो। मिति सर्दै सर्दै धकेलिँदै पछि गइरहेको छ दुई पार्टी एक हुने मिति। कहिले नीतिमा कुरा मिलेन भन्ने सुनिन्छ त कहिले नेतृत्व भागबण्डा लगायत विषयमा कुरा अड्कियो भनेर सुनिन्छ। र यो बीचमा दुई पार्टीका अध्यक्ष बीचको छलफल पनि अलिक तीव्र नै भएको छ र अलिक धेरै भइरहेको देखिन्छ र त्यही तरिकाले अन्य हिसाबले पनि छलफलहरू भइरहेको छ। तर यी दुई पार्टी बीच नीति या भागबण्डा यी विषयमा कुरा नमिलेर नै एकता नभएको हो कि भन्ने चर्चाहरू चल्ने गरेको छ। वास्तविकता के होला, यिनै विषयमा छलफल गर्नेछौँ र आज हामीसँग छलफलका लागि नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेल हुनुहुन्छ र उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि।
मैले अघि पनि जोडेँ, तपाईँहरू अलिक धेरै चाहिँ नीतिभन्दा पनि भागबण्डामा कुरा नमिलेर तपाईँहरूको पार्टी एकताको मिति पछि सर्यो भन्ने सुनिन्छ। त्यस्तै त्यस्तै हो जस्तो लाग्छ कि के हो?
अब प्याकेजमा नै कुराहरू हाम्रो चलिरहेका छ। यो भागबन्डा भन्ने विषय राम्रो होइन पोलिटिक्समा। घरमा कुनै सम्पत्तिको कहीँ कतै विभाजन गर्नुभयो भने त्यो शब्द प्रयोग हुने गर्छ नेपाली साहित्यमा।
तर तपाईँहरूले नै उठाउनु भएको 50-50 को कुरा छ नि, 50-50 को।
होइन, मैले हो त्यही त्यसमा आउँदैछु म। त्यो पनि चाहिँ नीतिसितै सम्बन्धित छ। नीति भनेको एउटा वैचारिक नीति हुन्छ, एउटा कार्यक्रमिक कार्ययोजनाको नीति हुन्छ र अर्को चाहिँ सङ्गठनात्मक प्रणाली सेट र सिक्वेन्सको नीति हुन्छ।
त्यही त, तपाईँहरूको नीतिमा 50-50 हो कि या अरू नेतृत्वमा 50-50 हो?
होइन, 50-50 भनेको चाहिँ समग्र एउटा समान बोध, बुझाइ र जिम्मेवारीको अभिव्यक्ति चाहिँ आम जनताले गर्ने गरी होस् भन्ने हो। त्यस कारण गणितमै ठ्याक्कै चाहिँ 1 2 1 2 गरेर हामीले 50-50 भने होइन। त्यसको मूल स्पिरिट भनेको के हो भने विचारमा, दृष्टिकोणमा, बुझाइमा एकरूपता, समान अस्तित्व, समान बुझाइ र समान उद्देश्यको निम्ति अगाडि बढ्ने भइसकेपछि साङ्गठनिक अभिव्यक्ति पनि सानो ठुलोका आधारमा होइन, समानताका आधारमा हुनुपर्छ भन्ने कुरा गरायो।
तर फेरि माओवादीले आफूलाई अलिक वैज्ञानिक पार्टी ठान्छ र वैज्ञानिक हिसाबले नै सबै हिसाबले अगाडि बढ्नुपर्छ भन्ने छ। तर वैज्ञानिक हिसाबले तपाईँहरूले भने जस्तो हो भने त निर्वाचनको परिणाम, साङ्गठनिक संरचना र अरू सबै हिसाबले केही वर्ष अगाडि कटाएको हिसाबले पनि एमाले तपाईँहरूभन्दा ठुलो पार्टी हो, तपाईँले भने जस्तो 50-50 कसरी सम्भव छ?
त्यो पनि प्याकेज, अनि त्यो चाहिँ प्याकेजमा नै हामीले हेर्नुपर्छ। कुनै जमाना थियो माओवादी ठुलो थियो, हो नि त। कुनै अर्को समय आयो 3-4 वर्षपछि, होइन 3-4 वर्षपछि चाहिँ समय आयो, भोटमा अलिकति एमाले अगाडि बढ्यो।
भोटो फटाएको कुरा पनि त आउला नि त, होइन?
र अहिले पनि म तथ्य दिन्छु, मैले एमालेका साथीहरूको कुनै खण्डन मण्डन गर्न खोजेको होइन, माओवादीको पनि खण्डन गर्न खोजेको होइन। त्यस्ता धेरै चाहिँ तपाईँको 50औं निर्वाचन क्षेत्र छन् जहाँ दुईटा पार्टी नमिलेको भए जित्न गाह्रो हुन्थ्यो, त्यो त साँचो हो नि। त्यस कारण हिजोको जुन निर्वाचन प्रसङ्गको निम्ति बनाइएको 60-40 को त्यही प्रयोजन निम्ति बनाइएको त्यो एक प्रकारको भागभन्डा थियो, तपाईँको भाषामा भागभन्डा, यहाँको भाषामा त्यो सकियो।
त्यहाँ सकियो।
अब पार्टी एकताको निम्ति भागभन्डा होइन, दुईटा अलग धार, अलग दृष्टिकोण, अलग पृष्ठभूमि भएका पार्टी अब अगाडि बढ्नको निम्ति एउटै लक्ष्यमा जान सहमति भएको हुँदाखेरि त्यही बुझाइका आधारमा एकता हुनुपर्छ भनेर हामीले त्यो कुरा उठायौँ।
तर फेरि दुईटा अतिहरू देखियो नि, त्यसले एकता प्रक्रियामा पक्कै पनि असर पुर्याउँछ। एमाले पङ्क्तिमा के हो भने हामी ठुलो राजनीतिक दल हो, त्यो खालको अति र आडम्बर त्यहाँ देखिन्छ। र माओवादी फेरि आफूलाई होइन हामी नभए एमाले ठुलो हुन सक्थेन, त्यही कारणले गर्दाखेरि बराबर हो भन्ने तपाईँहरूको धारणा छ। यो परिस्थितिमा अगाडि बढ्दाखेरि तपाईँहरू पार्टी एक हुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ तपाईँ?
र म चाहिँ ढुक्क छु र म आफ्नो तर्फबाट यो यहाँको लोकप्रिय टेलिभिजन हेर्ने आम वामपन्थी पृष्ठभूमिलाई एकता होस् भनेर चाहेर यहाँनिर रहनुभएका आदरणीय जनसमुदायहरूलाई म अपिल पनि गर्न चाहन्छु।
तर 40%मा तपाईँहरू खुम्चेर जानु पर्यो जानुहुन्छ।
तपाईँहरू पनि होइन, तपाईँहरू जनतालाई म भन्दैछु, तपाईँहरू पनि चाहिँ यो एकताको पक्षमा उभिनुपर्छ र यो एकताभन्दा अर्को कुनै पनि विकल्प छैन। जनताले अनुमोदित गरिसकेको विषय भएको हुँदाखेरि एकता हुनुपर्छ। र यहाँले जो दुईटा अति भन्नुभयो, माओवादीको एक प्रकारको अति, एमालेको अर्को अति, ती दुईटै अतिलाई खारेज गरेर पार्टी एकता गर्नुपर्छ।
तर त्यो सम्भावना कति देख्नुहुन्छ? तपाईँहरू आफै 40%मा हिजो चुनावी जुन तालमेल थियो त्यो जस्ता त्यही तरिकाले 40%मा खुम्चेर जान तपाईँहरू तयार हो त्यसो भए?
अब त्यसो नभनौँ, त्यो चाहिँ भन्नै हुँदैन। त्यो किन भन्नु हुँदैन भनेदेखि एमालेका शीर्षस्थ नेताहरूसित पनि हामीले छलफल चलाएका छौँ। यो एकता साँच्चै चाहिँ वास्तवमा नेपालका वामपन्थी पार्टीहरूलाई एकै ठाउँमा ल्याउने, जनमतलाई एकै ठाउँमा ल्याउने र नेपालमा संविधानमा उल्लेख भए अनुरूपको चाहिँ समाजवादी राज्य प्रणाली कम्युनिस्ट पार्टीको पहलमा, वामपन्थीको पहलमा, समाजवादीहरू पहलमा ल्याउने हो भनेदेखि सानो ठुलो उच्च र निचोको चाहिँ बहस चलाएर हामी फेरि टुटफुट विभाजनतिर फर्किनु भए केही पनि हुँदैन। त्यस कारणले यो प्रतिशत चाहिँ तोकेर 30 70 40 60 यो किन चाहियो बेकारमा? अहिले दुईटा पार्टीको एकता, योग्यता, म भन्दैछु योग्यता, क्षमता र निरन्तरताका आधारमा साथीहरूको नामावली तयार पारौँ, लिडरहरूको नामावली तयार पारौँ, त्यसपछि गएर कमिटी बनाऊ।
तर
यो पो तरिका हो त। कहाँ चाहिँ तपाईँको चाहिँ गणितीय रूपमा भागभन्डातिर हामी जाने?
त्यही त फेरि तपाईँहरू नै समान हैसियत भन्नुको मतलब 50-50को रेसियोमा पार्टी एकता हुनुपर्छ भनेर तपाईँहरू नै भन्ने, फेरि तपाईँहरू नै यतिखेर चाहिँ योग्यताको आधारमा, योगदानको आधारमा एकीकरण गरौँ भन्दै हुनुहुन्छ। तपाईँहरूले भने जस्तो फेरि त्यो पनि त मिल्दैन होला नि त।
अनि त्यो चाहिँ कस्तो हो भनेदेखि दुईटा पार्टी जस्तो तत्कालीन एमाले र मार्क्सवादीको एकता पनि हामीले हेऱ्यौँ, त्यो एकता सम्मानजनक थियो। आदरणीय मनमोहन प्रधानमन्त्री पनि भएर उहाँले चाहिँ 9 महिना राम्रो एउटा कुशल प्रकारको प्रधानमन्त्री चलाउनु भएर केही राम्रा कामहरू गर्नुभयो। हामीले त्यो किन स्मरण गराउन खोजेको भनेदेखि त्यति बेला तत्कालीन मालेले मार्क्सवादीलाई सानो र ठुलो व्यवहार गरेको भए अहिले एमाले यो ठाउँमा आउन सम्भव थिएन र अहिले पनि सानो र ठुलोको व्यवहार गर्ने होइन। हामी मात्रै होइन, दुई पार्टी मात्रै होइन, अरू पनि त वामपन्थी पार्टी छन्, अरू वामपन्थी पार्टीलाई पनि हामीले ल्याउनु छ। तिमीहरू यत्रो पुड्के भुइँपुट्टा आऊ, हामी त महान ठुला हौँ भनेर आफूलाई सगरमाथा जस्तो बुझ्ने, अरूलाई सानो बुझ्ने होइन कि हामीले नेपालका छरिएका सबै वामपन्थीहरूलाई एउटा सहज एकीकरण गर्ने र सम्मानजनक रूपमा यो एकता अगाडि बढेको छ भन्ने कुराको प्रत्याभूति दिनको निम्ति हामीले गणितीय रूपमा यो के अरे प्रतिशत तोकेर गर्नु हुँदैन, त्यो राम्रो मेसेज दिन मात्रै भनेको हो।
त्यसो भए तपाईँहरूले नै भन्नुभएको जस्तो योगदानको आधारमा अरू अरू त्यसका मापदण्ड राखेर एकता गर्दाखेरि पनि त तपाईँले भने जस्तो त नहोला नि त फेरि, होइन?
अब त्यो सङ्ख्याको हिसाबले दुई चारजना एमालेका बढी हुन पनि सक्छन्, दुई चारजना माओवादीका बढी हुन पनि सक्छन्, त्यो कुनै ठुलो कुरो होइन। त्यो चाहिँ प्राविधिक विषय हो
तर तपाईँहरू त माओवादीको बढी कम्ती भयो भने त स्वीकार्ने स्थितिमा हुनुहुन्न नि त तपाईँहरू।
होइन। मुख्य कुरा के हो भनेदेखि मुख्य कुरा नेपालको परिवर्तनको निम्ति दुईटा आन्दोलनहरू, ऐतिहासिक जनयुद्ध, ऐतिहासिक जनआन्दोलन। जनयुद्धको पृष्ठभूमिबाट माओवादी आयो, जनआन्दोलनको पृष्ठभूमिबाट एमाले आयो र हामी 62 63 सँगै भयौँ। त्यो स्पिरिटले हामीले अहिलेका हालका परिवर्तनहरू ल्यायौँ। अब अगाडि बढ्ने भनेको विकास, समृद्धि र सुशासन, बाँकी राजनीतिक मुद्दाहरू हल गर्दै त्यो दिशामा अगाडि बढ्नको निम्ति समान बुझाइ भयो हाम्रो। समान बुझाइ भएको हुँदाखेरि समान बुझाइका आधारमा समान स्वीकारोक्ति, कुनै पनि एमालेको कार्यकर्तालाई माओवादीले होच्याएको चाहिँ अनुभूति नहोस्, कुनै पनि माओवादीको कार्यकर्ता नेतालाई एमालेको साथीहरूले होच्याएको अनुभूति नहोस्, हामीले खालि भने त्यति मात्रै हो। त्यसरी एकता गरौँ भनेका छौँ हामीले।
कम्युनिस्टहरू अलिक धेरै चाहिँ नीतिमा व्याख्या गर्छन्, छलफल गर्छन् भनिन्छ। तर तपाईँहरूको महाधिवेशन, तपाईँहरूको एकता, तपाईँहरूको छलफल सबै हेर्दाखेरि तपाईँहरू नीति भन्दा पनि भागबन्डामै धेरै केन्द्रित हुनुहुन्छ नि। जस्तै यो बाजीको एकता पनि त्यसैले प्रभाव पारेको हो भने त छर्लङ्ग छ नि, होइन?
अनि यो चाहिँ कस्तो हो भनेदेखि बच्चा जन्मिँदाखेरि केही प्रतिकूलताहरू, केही अप्ठ्याराहरू आमाले झेल्नुपर्छ, केही पीडाहरू, केही प्रसवताहरूको बीचबाट बच्चाको जन्म हुन्छ। र हामीले साँच्चीकै हामीले नेपालमा रहेका वामपन्थी शक्ति केन्द्रहरू, परिवर्तनकारी शक्ति केन्द्रहरू, खालि वामपन्थी मात्रै होइन, आमूल परिवर्तनकारी देशभक्ति शक्ति केन्द्रहरूलाई एउटा गोलबन्द गरेर देशको हित गर्नको निम्ति एउटा शक्तिशाली पार्टीको आवश्यकता छ। त्यो शक्तिशाली पार्टीको आवश्यकता भएको हुँदाखेरि शब्दहरूमा यहाँले भने जस्तै जुन प्रकारको नमिठा एउटा बहसको चाहिँ कहीँ न कहीँ सम्प्रेषित भइराखेको छ, त्योभन्दा माथि उठ्नुपर्छ। र म संयोगले यो कार्यदलमा पनि भएको हुँदाखेरि हाम्रो बिचमा भएका छलफलहरू साँच्चीकै चाहिँ त्यो ठाउँमा थिए, तर कहीँ न कहीँ कतिपय कुराहरू चाहिँ दायाँ बायाँबाट तन्काउने अतिरञ्जित प्रकारले जाने कुराहरू पनि भइरहेका छन्, भित्रबाट पनि भएका छन्, बाहिरबाट पनि नहोस् भन्नेले पनि खेलिरहेका छन्।
हजुर, अतिरञ्जित गरियो भनेर तपाईँ?
तर फेरि पनि यी कुराहरूबाट माथि उठेर हामीले देशको नेतृत्व गर्न लायक पार्टी, कम्युनिस्ट पार्टी निर्माण गर्नुपर्छ।
त्यही त तपाईँहरूसँग मैले अघि जोडेँ, सहज तरिकाले तपाईँको मार्गदर्शक सिद्धान्तहरू पछि टुङ्ग्याउने नभए पनि अहिले मूलभूत रूपमा तपाईँहरूसँग सहमति जुटिसकेको छ। तर प्रश्न कहाँनिर रह्यो भन्दाखेरि एकता पछिको अध्यक्ष को हुने, अब प्रधानमन्त्री कसले कति चलाउने, यी जस्ता त्यो प्राविधिक विषयमा तपाईँहरू अड्किनु पर्ने चाहिँ कारण के थियो?
अनि यी सहायक विषय हुन्, विचार, लक्ष्य, उद्देश्य र दृष्टिकोण प्रधान हो, तर कहिलेकाहीँ सहायक वस्तु पनि मिलाउनुपर्छ। निश्चित लक्ष्यमा पुग्नको निम्ति पाइला त ठिकै ढङ्गले हामी चालेर जानुपर्छ नि त, नत्र त यसरी पनि हुन सक्छ।
त्यही त, त्यसो हो भने तपाईँहरू भागबन्डामै केन्द्रित हुनुहुन्छ भन्दा के फरक पर्यो त त्यसो भए?
त्यस कारणले अहिले भएका केन्द्रीय कमिटीहरू, भएका लिडरहरूको यो भागभन्डा भन्दा पनि जिम्मेवारी ठोस र मूर्त कसरी गर्ने भन्ने बारेमा अलिअलि बहस चल्नुलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। दुईटा अलग
जति नीतिमा चल्नुपर्ने थियो, जति सिद्धान्तमा चल्नुपर्ने थियो, त्यो तपाईँको लागि सहायक भइदियो।
त्यो सहायक बनाएको छैन भने त्यो मुख्य हो, सहायकलाई पनि मिलाउनु पर्यो नि त। पुग्ने लक्ष्य हामीले जहाँ पुग्ने बनाएका छौँ त्यो लक्ष्यमा पुग्नको निम्ति पाइला बाई पाइला हिँडेर हामी जानुपर्छ। पाइला हिँड्दाखेरि पनि हामीले खुट्टाको स्टेप मिलाउन सकिएन भनेदेखि सहायक कुरा भए पनि त्यहाँ पुग्न सकिँदैन। त्यस कारणले यो सङ्गठनात्मक विषय, जिम्मेवारीको विषय, खास गरी कमिटीलाई तत्काल मर्ज गर्ने र त्यसको अभिव्यक्ति दिने विषय र दुवैतिरका पार्टी कमिटीहरूले समानताको बोध गर्ने, समानताको अनुभूति ग्रहण गर्ने र सबै खुसीसहित अगाडि बढ्ने विषयलाई फेरि कहीँ न कहीँ साँठे रूपमा अभिव्यक्ति हुने गरी मिलाउनुपर्छ। त्यो विषय चाहिँ उठ्या हो।
भनेपछि तपाईँहरूलाई अहिलेसम्म समस्या भएको नेतालाई जिम्मेवारी दिन नसक्ने स्थिति भएर एकता नभएको भनेर बुझ्दा हुन्छ।
होइन, त्यो पनि हो। अब कतिपय वैचारिक विषयहरू पनि थोरै थोरै बाँकी छन्।
वैचारिक विषय त तपाईँले छलफल नै गर्नु भएको छैन, थापिराख्नु भएको छ।
गरेको किन नगर्ने? मार्गदर्शक सिद्धान्त के हो नि भन्दा मार्क्सवादी लेनिनवाद हामीले भन्यौँ, पार्टीको नाम के हुने, कम्युनिस्ट पार्टी भन्यौँ।
त्यो त सामान्यतः तपाईँहरूले ग्रहण गर्दै आउनुभएको विषय त्यो मिलेर गयो।
अरू होइन, अरू चाहिँ कतिपय विवाद हुने विषयहरू हामी महाधिवेशनमा छलफल चलाउँला भनेर अब हामीले कार्यदलको तर्फबाट विवाद नहुने विषयहरू खोजी गरेर दुवै पार्टीका समान दृष्टिकोण हुने विषयहरू खोजी गरेर हामीले प्रतिवेदन बनाएर बुझाएको छौँ।
तपाईँहरूले जसरी भागबण्डाको विषयलाई पछि महाधिवेशनसम्म लगेर नीतिको विषयमा छलफल गर्नुभएको भए यो समस्या आउँथेन होला नि त, तपाईँले सोच्न सक्नु भएन।
होइन, यो चाहिँ फेरि कस्तो विषय हो भने आदर्शले देश पार्टी कहीँ पनि चल्दैन।
तर नीति र सिद्धान्तले त निर्देशित गर्छ नि, होइन?
आदर्शको होइन, आदर्शको मैले भन्न खोजेको कुरा के हो भने अब आदर्शको कुरा एउटा हुन्छ, व्यवहार एउटा हुन्छ। तपाईँ कर्मचारीमा जानुहोस् अथवा चाहिँ कूटनीतिक क्षेत्रमा जानुहोस् अथवा एनजिओ आयोजनामा जानुहोस्, कहीँ न कहीँ त्यहाँ लिडरसिप हुन्छ। पार्टीमा जानुहोस् त्यहाँ कहीँ न कहीँ लिडरसिप हुन्छ। र हिजो एउटा कल्चर थियो, त्याग तपस्या र बलिदान गरेर जाने, पञ्चायती व्यवस्थाको विरुद्धमा, राजतन्त्रका विरुद्धमा, राणा शासनका विरुद्धमा कुनै बेला भन्ने समयावधि थियो। अहिले अलिक फरक ठाउँमा पल्टिसकेको छ। त्यस कारण यो विषयको पनि टुङ्गो हामीले लगाउँछौँ।
त्यसो भए व्याख्या हुन्छ नि, आलोचकहरूले भन्छन् अलिकति त्यो फरक शब्द होला, नेपालका कम्युनिस्टहरू वैचारिक रूपमा स्खलित भयो भनेर भन्छ नि आरोप, त्यसो भने तपाईँहरूले स्वीकार्दा भयो नि त अब त, होइन?
अनि त्यो चाहिँ ठिकै हो, त्यो कसैले आरोप होइन। त्यो वास्तवमा हामी पनि कम्युनिस्ट पार्टीमा, मै पनि झन्डै 35-34 वर्ष कम्युनिस्ट पार्टीमा सक्रिय जीवन बिताएर आएको व्यक्ति हुँ र कुनै बेला कम्युनिस्ट पार्टीको सिद्धान्त र विचारलाई जसरी ग्रहण गर्ने प्रचलन थियो, अहिले त्यो चाहिँ थोरै स्खलित भएकै हो। र त्यो स्खलित भएकोलाई पुनर्जीवित गर्नको निम्ति कम्युनिस्ट पार्टीहरू एकै ठाउँ हुँ, कमसेकम आधारभूत दृष्टिकोण मिल्नेहरू भनेर हामीले भनेका हौँ। र
त्यही त, फेरि तपाईँहरूको एक भएर वैचारिक रूपमा बलियो बन्ने लाइनमा जब जाँदै हुनुहुन्छ तपाईँहरूको आधार हुन्छ नि, बेस नै तपाईँहरूको फेरि खराब तरिकाले सुरु भयो नि, गलत तरिकाले।
होइन, मलाई त्यस्तो लाग्दैन। हामीले आधारभूत कुरा त त्यहाँ चाहिँ बनाएका छौँ र आधारभूत कुरै बेसै मिलेन भनेदेखि त पार्टी एकता हुन्न। आधारभूत कुरा हाम्रो मिलेको छ, जाने लक्ष्य मिलेको छ, मार्क्सवाद लेनिनवादलाई चाहिँ मार्गदर्शक सिद्धान्त मान्ने भन्ने कुरा मिलेको छ, कम्युनिस्ट पार्टीको नाम राख्ने भन्ने कुरा मिलेको छ। हामीले कहीँ न कहीँ असमानताहरू, उत्पीडक र उत्पीडित हुन्छन् र अन्यायका विरुद्ध चाहिँ आन्दोलन गर्ने भन्ने कुरा मिलेको छ। अन्तर्राष्ट्रिय चाहिँ सबै प्रकारका उत्पीडित जाति वर्ग समुदायले चलाएका न्यायपूर्ण आन्दोलनप्रति ऐक्यबद्धता जनाउने भन्ने कुरा मिलेको छ। सोचाइमा द्वन्द्वात्मकता र भौतिकवाद लागू गर्ने, सोचाइ र व्यवहारमा भन्ने कुरा मिलेको छ। यी त आधारभूत कुराहरू हुन् नि। यी आधारभूत कुराहरूमा नमिलेको भए, नमिल्ने भएदेखि त पार्टी एकताको प्रसङ्गै हुन्थेन। तर त्यसभित्र छिरेर कतिपय चाहिँ हामीले अरू सहायक आधारभूत कुराभित्रका पनि सहायक कुराहरूमा कहीँ न कहीँ अलिकति बहस, यो चाहिँ विवाद भयो भन्ने कुरा होइन, बहस छलफलको कहीँ न कहीँ कतै न कतै विभिन्न विषयहरूले माग गरेको छ, त्यही विषय मात्रै उठेको भन्ने अर्थमा बुझ्नुपर्छ।
यसरी बुझ्दा भयो कि आवरण चिरिच्याट्ट बनाएर भित्र चाहिँ त्यतिकै छोड्ने तपाईँहरूको तयारी देखिन्छ। यसले दीर्घकालीन रूपमा भोलि तपाईँहरू एक नै भएर अगाडि बढ्नु भयो भने कति लामो जाने, के आकलन गर्नुभएको छ?
अब एउटा भनाइ छ यो खालि दार्शनिक रूपमा, कम्युनिस्ट पार्टी अथवा पार्टीहरू भनेको विपरीतहरूको एकत्व हो। द्वन्द्वात्मक भौतिकवादमा आम जनतालाई व्याख्या भनेको विभिन्न अपोजिसनहरू हुन्छन्, ती सजातीय अपोजिसन पनि हुन्छन्, विजातीय पनि हुन्छन्।
व्याख्या त त्यस्तो छ।
विजातीय अपोजिसन भयो भने एउटै पार्टीमा बस्नुहुन्न, सजातीय अपोजिसन अथवा दृष्टिकोण विचारहरू बहस भयो भनेदेखि त्यो बहसको रूपमा, त्यो चाहिँ एउटा डिबेटको रूपमा ल्याउनुपर्छ र डिबेट नै, बहस नै, छलफल नै कम्युनिस्ट पार्टीहरूको जीवन हो। त्यो भएन भनेदेखि के पार्टी भयो र? त्यस कारण बहस छलफल हुने कुरालाई अतिरञ्जित मान्नु हुँदैन। यहाँले भने जस्तै अलग अभ्यास गरेका, अलग विचार, अलग दृष्टिकोण, कुनै बेला त एकदम फरक हिसाबले चाहिँ अलिकति वैचारिक द्वन्द्वमा रहेका पार्टीहरूलाई एकै ठाउँ ल्याउने कुरा, एकै ठाउँ भावनामा जुटाउने कुरा कहीँ न कहीँ चाहिँ एउटा प्रसवको बिचबाट गुज्रिनु पर्ने बाध्यता हुनुलाई सहज र स्वाभाविक रूपमा लिनुपर्छ। म पुनः भन्न चाहन्छु, एकता हुन्छ र गर्नुपर्छ र यी कतिपय प्रसवताका बिचमा आइपरेका केही उतार चढावका परिघटना बाहेक यो केही पनि भएन।
नीतिले भन्दा पनि स्वार्थले एक भएका कम्युनिस्ट पार्टीहरू कति दिन रहन्छन् होला?
अब यो नीतिले नै एक हुन खोज्या हो।
त्यस्तो देखिन्न।
कम्युनिस्ट पार्टी होइन, तपाईँले भन्नुभएको
योभन्दा अगाडि जसरी जनआन्दोलन पछाडिको परिस्थिति बनेर आयो, संविधान निर्माण लगायतका विषयमा सबै हिसाबमा तपाईँहरू फरक नै हुनुहुन्थ्यो।
अनि नीति स्वार्थको कुरा ठिक छ, स्वार्थको अनि स्वार्थको कुरा गर्ने हो भने सबभन्दा सजिलो अलग अलग बस्दा हुन्छ।
अहिले सत्ता स्वार्थले त एक हुनुभयो नि तपाईँहरू।
खेलाइ खेलाइ चाहिँ कहिले काङ्ग्रेससित, कहिले एमालेसँग, कहिले अरूसित, थुप्रै अरू चाहिँ राजपा र सङ्घीय समाजवादी फोरम जस्ता पार्टीहरू पनि हुनुहुन्छ, उहाँहरूसित सहकार्य गर्दा मिल्छ। अब त्यही कुरा तपाईँले भन्ने हो भने माओवादीको निम्ति अफर थियो, 5 वर्षलाई बुकिङ थियो, ग्यारेन्टी सरकारको। हामीले त्यो किन खोजेनौँ भन्दाखेरि यो स्वार्थ मात्रै होइन, सरकारको प्रसङ्ग मात्रै होइन, देश निर्माण गर्ने कुरा हो, जनताको वामपन्थी जनमतको अभिव्यक्तिलाई एकै ठाउँ ल्याउने कुरा हो। त्यस कारणले एकता भनेर हामीले चुनावमा तालमेल गऱ्यौँ, हामी संयुक्त रूपमा गयौँ, जनतालाई अपिल गऱ्यौँ, जनताले अनुमोदित गरे। त्यस कारणले त्योभन्दा तलमाथि हुन मिल्दैन। त्यस कारणले अहिले फुर्ता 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 आजित भएर कमसेकम एकै ठाउँ भइयो भने यी शब्दमा खेलेर चाहिँ बेकारमा फाल्तु कुरा गरेर जनतालाई दुःख दिनुभन्दा एउटै पार्टी बनाएर गइयो भनेदेखि तल सदस्य हुँदा पनि बरु गर्व हुन्छ भनेर एकता गरौँ भनेर हामी थालेका हौँ।
त्यही त, तपाईँहरू फेरि त यसो भनिराख्नु भएको छ, तपाईँहरू त कहाँ देखावटी रूपमा हामीले देख्दा आम मानिसलाई के देखाउनु भएको छ भने जनयुद्ध शब्दलाई के गर्ने, जनआन्दोलनलाई कहाँ व्याख्या गर्ने, यी विषयमा अल्झिनु भएको छ।
अनि त्यो विषय जसरी प्रचारित छ त्यस्तो मलाई लाग्दैन। अब अलिअलि स्पिडमा त फरक छ। जो साथीहरू जनयुद्धै लड्नु भएन उहाँहरूलाई जनयुद्धको चाहिँ बोधीकरण भन्छ नि, अनुभूतिकरण चाहिँ कम हुने कुरा स्वाभाविक हो। जो साथीहरू जनयुद्धमा आफै सहभागी हुनुभयो, घाइते हुनुभयो, बेपत्ता हुनुभयो, होइन, कतिपय चाहिँ एउटै घरका 5 जना 6 जना शहीद भएका छन्, उनीहरूको पीडा, उनीहरूको बुझाइ चाहिँ जनयुद्धप्रति फरक खालको छ। अब जनआन्दोलन पनि त्यही प्रकारको हो, होइन। जो जनआन्दोलनमा कम सहभागी बने उनीहरूले जनआन्दोलनमा भएका चाहिँ पीडा समस्याहरूको बारेमा बुझाइ कम छ। त्यस कारणले हामीले प्रतिवेदनमा के गर्यौँ भने दुईटै आन्दोलनहरूलाई हामीले चाहिँ समान अर्थमा हामीले उल्लेख गरौँ र एउटा बहसमा जाउँ, अब भोलि के गर्ने भन्ने कुरा पछि चाहिँ महाधिवेशन टुङ्गो लगाउँछ भनेर हामीले चाहिँ जनयुद्ध शब्द अब विधानमा त अलिअलि चाहिँ कार्यदलमा छलफल चलेको हामीले बुझ्यौँ, जस्ताको तस्तो उहाँले राख्नु भएको थियो।
महाधिवेशनले टुङ्ग्याउला भन्ने रह्यो।
अब प्रतिवेदन बनाउँदाखेरि हामीलाई त्यस्तो लागेन, उहाँहरूले चाहिँ मान्नुभयो, हामीले राखेको कुरा उहाँहरूले मान्नुभयो। जहाँ पाइ त्यहीँ जताततै छुचो रूपमा राख्ने कुरा त भएन, जहाँ राख्नुपर्ने हो त्यहाँ राखौँ। दुईवटा आन्दोलनको दुईवटा पृष्ठभूमि हुन्छ, जनआन्दोलन जनयुद्ध, यिनलाई राखौँ भन्दा चाहिँ त्यस्तो चाहिँ आपत्ति जस्तो गरेको मलाई अनुभूति भएन।
त्यही त, अब यसरी मूलभूत विषयहरूमा तपाईँहरूकै भनाइलाई आधार मान्ने हो भने तपाईँहरू बीच अब पार्टी एकताका लागि धेरै कुर्नुपर्ने त्यस्तो अप्ठ्यारो परिस्थिति पनि छैन, तर तपाईँहरू फेरि मिलिमिली धकेल्दै हुनुहुन्छ।
होइन,
यसको मतलब कि फेरि पनि तपाईँहरू कोही एकता नचाहने शक्तिसँगको तालमेलमा सहकार्यमा पनि यसरी अगाडि बढ्दै हुनुहुन्छ कि भन्ने पनि आशंकाहरू छन् नि।
त्यस्तो चाहिँ होइन, त्यस्तो होइन। र हामीलाई नैतिक दबाब पनि छ। नैतिक दबाब भनेको जनताको, अरू कसैको कुनै शक्ति केन्द्रको होइन।
तर फेरि हाम्रो देशमा जनमतको सम्मान गर्ने त परम्परा नै छैन, तपाईँहरूले त फेरि गर्नुहोला भन्ने त कसरी पत्याउने?
एकता गर, होइन, एकता गर हो, एकता गर भन्ने चाहिँ दबाब भएको हुँदाखेरि अस्ति 9 गतेको किन सर्यो भन्नुभयो होला। 9 गते निर्णय भएको मिति होइन, दुवै कार्यदलले 9 गते गर्दा राम्रो हुन्छ भनेर सुझाव दिएको मिति हो। दुईटै पार्टीले निर्णय गरेर 9 गते गरौँ भन्ने निर्णय त होइन, टुङ्गिसकेका थिएन। अब उहाँहरूले चाहिँ हामीले तपाईँहरूले दिएका के अरे बनाएका कार्यदलले बनाएका रिपोर्टहरू पनि पढ्न पाएका छैनौँ, हामीले अध्ययन गर्नु पर्यो, अलिकति कतिपय विषयहरू मिहिन रूपमा छलफल चलाउनु पर्यो, त्यसकारण 9 गते भ्याइएन भन्ने कुरा दुवै अध्यक्षले राख्नुभएको हुँदाखेरि निर्णय नभएको डेट खालि सुझाव मात्रै दिएको डेट भएको हुँदाखेरि हामी अर्को दिन भनेका छौँ पार्टी एकता हुन्छ, त्यही अर्थमा बुझ्नुपर्छ।
तर तपाईँहरू त्यसो भने कार्यदलको त कुनै अर्थ रहेन नि, होइन? कार्यदल बनाइयो, कार्यदलले उपयुक्त ठानेको मितिमा पार्टी एकता घोषणा पनि गर्न सक्नु भएन।
तर खालि डेटको बारेमा मात्रै हो, अरू विषय त राम्रै होमवर्क गरेर राखेको।
त्यसो भए अहिले अब पार्टी एकताका लागि अप्ठ्यारो के के कुरामा हो? माओवादीले के कुरा भनेको छ, एमाले के कुरा भनेको छ, ती कुरामा सहमति पुग्न नसकेको चाहिँ के हो त्यसो भए?
अनि यो खालि धेरै ठुलो विषय यहीँनिर चाहिँ गाँठो फुक्यो भनेर चाहिँ कि फिर्ता हुने कि चाहिँ रसाकसी गरेर बहस गर्ने विषय वास्तवमा छैन, सार्वजनिक रूपमै भन्दाखेरि।
त्यसो भए 9 गतेको मिति किन सारियो?
अब मैले भने स्पिरिटमा अहिले दुईटा चाहिँ आन्दोलनका बीचका भावनात्मक कतिपय पक्षहरूमा कहीँ न कहीँ अझै पनि हामीले गृह कार्य होमवर्क गर्नुपर्ने लिडरदेखि तलसम्म त्यो विषय कहीँ न कहीँ अलिअलि कहीँ न कहीँ कतै न कतै त्यो व्यक्त भएको हुँदाखेरि स्पिरिट र भावनामा अझै चाहिँ हाम्रो आउनु बाँकी छ।
यसको मतलब तपाईँहरूले जे गर्नुभयो जनयुद्धको कुरा, जनयुद्ध स्वीकार्न एमाले तयार छैन भनिदिनुहोस् न त। त्यसो भए त्यही कारणले अहिले लम्बियो भन्ने हो।
अब तयारै छैन त म भन्दैन, किनभने हामी छलफलमा औपचारिक रूपमा बस्दाखेरि उहाँहरूले चाहिँ राख्नै हुन्न भनेर डिबेट गर्नु भएन। भने चाहिँ उहाँले के हो भनेदेखि योभन्दा अलि जम्मै आन्दोलन समेट्ने शब्द राख्दा के हुन्छ भन्ने कुरा राख्नुभएको हो। त्यही त मैले अहिले भने, जनयुद्धबाट आएका साथीहरू जति जनयुद्धप्रतिको पीडा छ त्यति पीडा उहाँहरूमा कम होला, स्वाभाविक हो होइन। स्वाभाविक भएको हुँदाखेरि उहाँले अर्कै शब्द खोजौँ कि भन्ने कुरा माथि राख्नुभएको, तर राख्नै हुन्न यो हुनै सक्दैन भन्ने कुरा राखे त ठिक छ, नगरौँ भन्ने
त्यसो भए भोलि जनयुद्ध शब्द नराखेर अरू नै विषयवस्तु ल्याएर आयो भने एकताको नाममा माओवादीले त्यो सबै त्यागेर जान सक्ने परिस्थिति बन्छ।
होइन। त्यो चाहिँ कस्तो भनेदेखि नराखे पनि नेपालको इतिहासमा 62-63 को जनआन्दोलन, 10 वर्षीय जनयुद्ध, राणा शासनका विरुद्ध चलाएको आन्दोलन, पञ्चायती व्यवस्थाका विरुद्धमा राजाले चाहिँ गरेको कतिपय दमनका विरुद्ध गरेका आन्दोलनहरू इतिहास हुन्। त्यो राखे पनि नराखे पनि त्यो रहिरहन्छ।
त्यसो भए तपाईँहरूले जनयुद्ध शब्द नै किन त्यति धेरै जोड गर्नुभयो?
जब त्यो राखे पनि नराखे पनि रहिरहन्छ भनेदेखि त्यो आइरहन्छ नेपालमा, त्यो आन्दोलन हो भन्ने भइसकेपछि राख्न के आपत्ति भयो, त्यस कारण राख्नुपर्छ भनेको छौँ हामीले।
होइन, नराख्दा पनि त बिग्रिने होइन रहेछ नि त। तपाईँले भने जस्तो कि इतिहास चाहिँ समीक्षा त गर्ने नै छ।
होइन, त्यो चाहिँ कस्तो भनेदेखि विगत फर्केर आउँदाखेरि कसले के गरे भन्ने कुरा विचारको एउटा पाटो हो। विचारको एउटा पाटो पक्ष र इतिहासको मूल्याङ्कन हो। इतिहासको मूल्याङ्कनमा कसले के गरे, त्यहाँ कहाँ थियौँ, कसले के गर्यौँ भन्ने कुरा पृष्ठभूमि हामीले अलिकति झल्काएर ल्याउनु पर्ने हुन्छ। त्यस कारणले 62-63 को जनआन्दोलन र 10 वर्ष जनयुद्ध शब्द आफ्नो आफ्नो पार्टीले आफ्नो आफ्नो प्रकारले व्याख्या गरे होलान्, तर हो त आखिरी जनताले गरे त हो त्यो। कुनै चाहिँ तपाईँको रोबोटले गरे होइन, कुनै विदेशी मान्छेहरू आएर गरे होइन, आन्दोलन भएको हो। आन्दोलनपछि चाहिँ हामी संयुक्त 12 बुँदे सहमति गरेर 62-63 आन्दोलनमा गएकै हो। अहिले त्यहाँका कमान्डरहरू 5 पोर्टफोलियो मध्येका चाहिँ पदमा गइसकेका छन्। त्यसपछि हतियार व्यवस्थापन भएर सेनामा समायोजन भइसकेका छ। सबै पोलिटिकल चाहिँ कुरा त हामीले टुङ्गाइसक्यौँ नि। अनि त्यो शब्द पनि सबै कुरा चाहिँ सहमतिदेखि चाहिँ संविधान बन्नेसम्म उल्लेखै छ। अनि झन् पार्टी एकता, कम्युनिस्ट पार्टीको एकता हुँदाखेरि नराखौँ भन्ने कुरा कहीँ हुन्छ र त्यो त। त्यस कारणले त्यो चाहिँ कसैले भन्छ भनेदेखि पूर्वाग्रह बाहेक केही पनि होइन।
त्यसो भए एकता नचाहने शक्तिहरूले जनयुद्ध शब्दप्रति असन्तुष्टि जनाएर अथवा चाहिँ त्यो पचाउन नसक्या हो।
होइन, त्यो चाहिँ कसैले जस्तो 7 सालमा नेपाली काङ्ग्रेस भनेको फरक पार्टी हो। नेपाली काङ्ग्रेसले सशस्त्र सङ्घर्ष गरेको त हामी स्वीकारेका छौँ नि सबैले, हो त। राणा शासकको विरुद्ध हतियार उठायो नि, आर्मी बनायो नि, त्यो विशेषताको पछि त्यसको निरन्तरता हुन सकेन, बनायो त हो नि। त्यस कारणले त क्रान्ति भन्छौँ हामीले। त्यस कारणले जनयुद्ध पनि कोही विमति हुनुहुन्थ्यो होला, तर फेरि पनि त्यो हो, त्यो शब्द चाहिँ राखेर खासै बिग्रिँदैन। हामी फर्केर त्यहाँ जाने पनि होइन, जाने विकास समृद्धि सुशासन हो, सुशासनतिर हो। अब विगतका पृष्ठभूमिमा यस्ता यस्ता प्रकारका आन्दोलनहरू भएका थिए भन्ने कुरा जस्ता भएका थिए, ऐनाले जे देख्यो त्यही लेखौँ भने हामीले, जस्तो भएको थियो त्यस्तै लेखौँ भने हो।
यो विषयमा फेरि पनि छलफल गरौँला। र अर्को कुरा, तपाईँहरू एक हुने प्रक्रियामा रहँदै गर्दा हामीले सुन्दा र छलफल अरू नेतृत्वसँग कुराकानी गर्दा तपाईँहरू त अहिले नै प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गर्न थाल्नु भएछ। उहाँले त काम गर्न थाल्नु धेरै पनि भएको छैन। त्यसले गर्दा पनि पार्टी एकतामा कुनै न कुनै खालको असहज परिस्थिति भयो भन्ने पनि छ नि।
अनि हामी सन्तुष्टै छौँ नि, किन असन्तुष्ट हुने? हामी खुसी छौँ, सन्तुष्ट छौँ। खालि भनेको के हो भने अब कतिपय निर्णयहरू गर्दाखेरि वेस्ट मिनिस्टर प्रणाली भन्छ होइन, यो चाहिँ नेपालमा आएको प्रणाली पनि प्रधानमन्त्री पावरफुल हुने कुरा स्वाभाविक छ, तर फेरि पनि काम गर्ने तरिकाहरू चाहिँ लोकतान्त्रिक हुन्, सुझावहरू लिएर गर्दा राम्रो हुन्छ। गठबन्धनसँग सकेसम्म चाहिँ प्रतिपक्षसँग पनि सुझाव दिँदा राम्रो हुन्छ। खालि चाहिँ असन्तुष्ट भन्दा पनि हाम्रा शैलीप्रतिका केही न केही चाहिँ गुनासाहरू हुन्। असन्तुष्ट भएको भएदेखि त हामी गठबन्धनबाट फिर्ता हुने कुरा गर्छौँ।
त्यसो भए त प्रधानमन्त्री केपी शर्मा ओली जो एमाले अध्यक्ष हुनुहुन्छ, भावनात्मक रूपमा उहाँ पनि एक हुनुपर्छ भन्ने पक्षमा त्यति देखिनु भएन नि है। उहाँ एकलौटी तरिकाले निर्णय गर्दै जानुहुन्छ।
अब अहिले नै त्यो निष्कर्षमा नपुगौँ।
तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
केपी ओलीले भर्खरै काम सुरुवात गर्नुभएको छ। हामी आशा गरौँ उहाँको कार्यकाल अत्यन्तै सफल, नेपालको इतिहासमा एक प्रकारको कोसे ढुङ्गा साबित होस्। किनभने यति पावरफुल प्रधानमन्त्री पछिल्लो अवधिमा अरू हुनुहुन्थेन।
6 दशकको इतिहासमा।
6 दशकको इतिहासमा एकदम पावरफुल अवस्थामा हुनुहुन्छ, सदनभित्र पनि बाहिर पनि जनताको समर्थनको हिसाबले। र अब उहाँले जसरी चाहिँ ट्याक ट्याक चाहिँ शब्दहरूको अभिव्यक्ति दिएर मान्छेलाई प्रभाव पार्नुहुन्छ, एक्सनको पनि त्यही प्रकारले अभिव्यक्ति दिएर प्रभाव पार्ने। अहिले चाहिँ आलोचना र विरोध गर्नुभन्दा पनि शुभकामना दिन चाहन्छु म।
तर तपाईँहरूको व्यवहार चाहिँ त्यस्तो देखिन्न कि जस्तै तपाईँहरूको अध्यक्षज्यूले नै फेरि उहाँप्रति अलिक असन्तुष्ट व्यक्त गर्नुभयो, त्यो कुराहरू बाहिर पनि आयो। यसको मतलब म यो किन मैले जोडिरहेको छु भन्दाखेरि भावनात्मक रूपमा तपाईँहरू बीच एकताका लागि त्यो वातावरण बनिसकेको छैन। यो बीचबाट एकता भइहाल्छ भनेर गमक्क पर्ने पनि त छैन होला नि परिस्थिति।
अनि यो चाहिँ ठुलो एउटै पार्टीभित्र पनि गम्भीर छलफल छन्, एमालेभित्र पनि गम्भीर छलफल छन्, कतिपय सतहमा आउँछन् कतिपय आउँदैनन्। काङ्ग्रेसभित्र पनि गम्भीर छलफल छन्, माओवादीभित्र पनि गम्भीर छलफल छन्, हुने गर्छन्। त्यस कारणले हामी अलग अलग पार्टी भएको हुँदाखेरि अलिअलि शैलीप्रति विमति हुनु, अलिअलि चाहिँ गुनासा हुनुलाई स्वाभाविक रूपमा लिनुपर्छ।
यी सबै नेपालको वामपन्थी आन्दोलनका यी कतिपय पृष्ठभागका कुराहरूलाई हामीले शिक्षा लिएर अलिक फरक प्रकारले फरक पार्टीको परिकल्पनासहित जाउँ भनेको हुँदाखेरि प्रधानमन्त्री केपी ओलीजीले मेरो यो यही समयावधि हो, यही बेला जे सक्छु त्यही गर्छु भन्नुभन्दा पनि उहाँले चाहिँ अलिकति गठबन्धनका साथीहरूसित पनि अहिले एकता नभइसकेको हुँदा गठबन्धनै छ, सुझाव लिएर अरू कतिपय प्रतिपक्षीहरूसित पनि सुझाव लिएर अरू कतिपय पक्षहरूसित सुझाव लिएर जे आशंका छ नि कम्युनिस्ट विरोधीहरूले कम्युनिस्ट पार्टी नेपालमा हाबी हुँदै गर्दा यहाँ चाहिँ नोकरशाही प्रणाली अथवा चाहिँ त्यस्तो प्रकारको चाहिँ प्रणाली आउन थाल्यो भन्ने प्रचार त कहीँ न कहीँ भइरहेछ। त्यसको म्यासेज चाहिँ बढीभन्दा बढी लोकतान्त्रिक भएर मात्रै दिन सकिन्छ कि त्यो सुझाव दिएर कार्य सम्पादन गर्न अपिल मात्रै गर्न चाहन्छु।
यस्तै खालको व्यवहार हुँदै गयो भने तपाईँहरू एक हुन्छ, तपाईँहरू एक हुने भनेर कसरी हामीले विश्वास गर्ने?
त्यस्तो गम्भीर चाहिँ आपत्तिजनक व्यवहार भइसकेका छैन।
तर सुरुवात भयो नि होइन?
खालि पार्टी एकतालाई प्रभाव पार्ने, पार्टी एकतै हुन नसक्ने त्यहाँबाट फिर्ता हुने व्यवहारै भएछ भने त त्यति बेला सोचौँला। तर अहिलेसम्मको उसले पार्टी एकतालाई नै प्रभाव पार्ने, सबैतिर चाहिँ तपाईँको एकताबाट रिट्रिट हुनुपर्ने बाध्यात्मक स्थिति सिर्जना गर्ने खालको व्यवहार भइसक्यो भन्ने बिल्कुल होइन।
तर त्यो के गतिविधिहरूले त्यस्तो खालको सङ्केत गर्दै जान्छ नि होइन?
होइन, त्यो उठिरहन्छन् त्यस्ता विषयहरू। जस्तो अस्ति सचिव प्रकरणमा अलिअलि चाहिँ केही विषयहरू उठे, तुरुन्तै पार्टी एकता संयोजन समितिमा विषयहरू उठ्यो, सुझाव दिने कामहरू भएको छ, करेक्सन हुँदै होलान्। करेक्सन भइन्छ भनेदेखि त भोलिको समीक्षा गर्ने कुरा हो। तर उठेका विषयहरू उहाँहरूका पनि छन् केही गुनासाहरू, हाम्रो शैलीप्रति केही तरिकाहरूप्रति उहाँहरूका पनि गुनासाहरू हामीले सुनेका छौँ, हाम्रा गुनासाहरू उहाँहरूले सुन्नुभएको छ। त्यस कारण अलिकति शैलीगत चाहिँ हाम्रा अभ्यासका, कामका, तरिकाका, बानगीका केही चाहिँ विविधताहरूलाई अझै चाहिँ हामीले सहकार्य गर्दै जानुपर्छ र यही विषयले नै पार्टी एकता नटुङ्गिने हो कि भन्ने चाहिँ जस्तो मलाई लाग्छ।
अनि एउटा अचम्मको विषय नि, हामी त बाहिरबाट सुन्छौँ हेर्छौँ, तपाईँहरूसँगै छलफल गरेर बुझ्ने हो। बेला बेला ल ल ल ल एकता भइगयो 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 भइगयो, ल ल फेरि परिस्थिति बिग्रियो भन्ने खालको परिस्थिति बन्छ। अस्ति दुई अध्यक्ष बीचको छलफलको कुरा र एकता संयोजन समितिको छलफलको कुरा चलिरहेको थियो, त्यतिखेर तपाईँहरूको अध्यक्ष पुष्पकमल दाहाल एकाएक निकै टाढा आनन्दले शीतलता लिन जानुभयो भन्ने खालको सुनियो। बीचबीचमा तपाईँहरूको किन यस्तो बिग्रिने बिग्रिने खालको परिस्थिति बन्छ?
होइन, त्यो चाहिँ नियमित जाने गर्नुहुन्छ। त्यो अलिकति बाहिर न्युज कसरी गयो भनेदेखि अध्यक्ष त्यहाँ गएको हुँदाखेरि यो पार्टी एकतै नगर्नको निम्ति आकस्मिक रूपमा गएको जस्तो चाहिँ अब अलिकति न्युज बाहिर आउन आउन खोज्यो। उहाँ नियमित जाने आउने क्रम थियो र लगत्तै त्यहीँबाट कुराकानी गराएर उहाँलाई प्रधानमन्त्रीलाई भेट्नुभयो। त्यसपछि लगत्तै पार्टी एकता संयोजन समितिको बैठक भयो र त्यसपछि बैठकमा यहाँले भन्नुभयो जस्तै अरू आएका सुझावहरूको विषय पनि त्यहाँ उठ्यो र बाँकी टुङ्गाउन रहेका विषयहरू दुईजना अध्यक्षले अलि मसिनो गरी अलि मिहिन रूपमा तपाईँहरू छलफल गर्नुहोस् भनेर उहाँलाई जिम्मा दिएको स्थिति पनि हो। त्यही विषय फेरि दुवैतिरका पार्टीमा सम्प्रेषित पनि भएको छ। त्यसो भएर चाहिँ अब अलिअलि विषय हुनु त स्वाभाविक हो नि।
अनि फेरि अर्को सवाल, दुई अध्यक्ष बीचको छलफल हुन्छ र मुख्य गरी तपाईँहरूको अध्यक्षज्यू यहाँ होइन चितवन पुगेर फ्याट्ट फ्याट्ट उहाँ बोल्नुहुन्छ, 50-50 भएन भने एकता हुँदैन, त्यस्तो खालको अभिव्यक्तिहरू आउँछ क्या तपाईँहरू खास गरी माओवादी खेमाका नेतृत्वबाट। यो बीचबाट माओवादी के धम्क्याएर त्यहाँ आफ्नो स्थान सुरक्षित बनाउन खोजिरहेछ या साँच्चीकै भावनात्मक रूपमा एकताको परिवेशमा जाँदैछ
होइन, दुईटैलाई यस्तो हो, यो चाहिँ के हो भन्नुहुन्छ भने दुवैलाई एकताको आवश्यकताको बोध भएको हो।
भन्ने मात्रै जस्तो देखिन्छ क्या बाहिर?
सरकार चलाउनलाई अब गतिविधि गर्नलाई माओवादीसँग पनि चलखेल गर्ने गणितीय सङ्ख्या छ अहिले, एमालेसँग पनि यसै छ। त्यो विषय प्रधान होइन। प्रधान विषय दुवै पार्टीले केही गरौँ, यो टुटफुटले नेपालको कम्युनिस्ट आन्दोलन झन् बिग्रियो, एकै ठाउँ भएर जनताको निम्ति देशको निम्ति केही गरौँ भन्ने समान बुझाइ भएको हुँदाखेरि एकताको कुरा गरिएको हो। कहिलेकाहीँ चाहिँ अलिकति विषयहरूलाई यो कहीँ न कहीँ केही न केही नमिलेको कुराको अभिव्यक्ति नेताहरूले आफ्नो ठाउँमा गएर दिने गर्छन्। त्यस्तै प्रकारले 50-50 को कुरा अध्यक्षले त्यहाँ भन्नुभयो होला। त्यो ठ्याक्कै सङ्ख्या भन्दा पनि एउटा स्पिरिटको बुझाइमा समानता होस् भन्ने अर्थमा उहाँले त्यो कुरा गर्नुभएको। त्यो चाहिँ दुईटा पार्टी अलग अस्तित्वका पार्टी एकै ठाउँ हुँदा चाहिँ कमसेकम बुझाइमा समानता होस् भन्ने कुरा चाहिँ बेठिक जस्तो मलाई लाग्दैन।
अब म अलिकति कम्युनिस्ट आन्दोलनको कुरा गर्छु। कम्युनिस्ट आन्दोलनमा यस्तो देखिन्छ कि वैचारिक हिसाबले विमति भयो भनेर छुटिन्छु भन्ने धारणा राख्ने त आफूले आफूलाई भन्ने त एउटा सवाल रह्यो, तर स्वार्थ नमिल्दाखेरि छुटिने अनि मिल्नको लागि स्वार्थ मिलेपछि फेरि हाम्रो चाहिँ वैचारिक मुद्दा पनि मिल्यो भन्ने परम्परा छ। तपाईँहरू बिचमा पनि अहिले भागबन्डा नमिलेका कारण तपाईँहरू एक हुने दिन लम्बिँदैछ। अब भोलि तपाईँहरू अब नमिल्ने परिस्थिति भयो भने के मिलेन भनेर तपाईँहरू छुट्टिने होला है फेरि अब।
अब अहिले छुट्टिने भन्दा मिल्ने सिजन हो यो।
तर त्यस्तो देखिन्न नि तपाईँहरूको जुन खालको अभ्यास छ नि।
अहिले मिल्ने सिजनमा छुट्टिने नमिल्ने प्रसङ्गतिर हामी नजाउँ।
र जनताले त्यसलाई अनुमोदन पनि गर्दैन र जनताको बिचमा सबै नेताहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। दुवैतिरका नेताहरूसँगै चुनावमा हिँडेको अवस्था पनि हो। त्यस कारणले नमिल्ने विषयहरू कसरी मिलाउने, मिल्ने मिलेन भने महाधिवेशनमा गएर कसरी टुङ्गाउने भन्नेतिर नै बहस जरुरी छ। अहिले मिलेन भने एकता भयो भने फुट्नुहुन्छ तपाईँहरू, फुट्नको निम्ति चाहिँ 40% खोज्नु भएको हो कि अथवा बराबरी खोज्नु भएको हो कि भन्ने तर्क पनि आउने गर्छ।
तपाईँहरू महाधिवेशनसम्म त बेग्लै कुरा हो।
फुट्नको निम्ति एकता गर्न परेन नि, फुट्दा फुट्दा हैरान भएर हामीले एकता कुरा गरे।
त्यो त अघिदेखि तपाईँ अङ्क गणितको कुरो गर्दै हुनुहुन्छ, हामीसँग गणितको हिसाबले अरूसँग पनि हामी सुरक्षित नै छौँ, त्यही कारणले मलाई यति दे यति भयो भने हुन्छ नभए हुँदैन भन्ने त तपाईँको लाइन देखियो नि त।
अब त्यो आशंका चाहिँ छिद्रान्वेषी भन्छ साहित्यमा, आशंका आशंका गर्ने हो, त्यसपछि के हुन्छ, त्यसपछि के हुन्छ, त्यसपछि के हुन्छ भन्ने कुरा साइन्टिस्टहरूले खोज्ने कुरा हो, अनुसन्धानकर्ताले, पोलिटिसियनहरूले आधारभूत कुरा हामीले ड्याममा एकता गर्ने हो कि आधारभूत कुरा टुङ्गाउन अझै केही टाइम आइरन लगाउन बाँकी छ।
तर आधारभूत कुराहरूमा लगभग तपाईँको बीच सहमति जुटिसकेको छ भनेर तपाईँ दाबी गर्नुहुन्छ।
कपडा सिलाइसकियो, त्यसलाई चाहिँ फिनिसिङ गर्न आइरन लगाउन बाँकी छ। त्यसपछि गएर चाहिँ काठको ढोका बनिसक्यो, रन्दा लाउनु बाँकी छ। त्यस अर्थमा बुझौँ,
यदि आइरनै भएन भने पनि लगाएर हिँड्ने भन्नेमा पुग्नुभयो।
लगाएर हिँड्ने, आइरन भएन भने लगाउने, महाधिवेशनमा गएर आइरन
त्यसो भन्दा तपाईँले जनयुद्ध शब्द छोड्नु पर्यो, तपाईँहरूले चाहिँ सूर्य चिन्हलाई चुनाव चिन्ह स्वीकार्नु पर्यो, त्यसपछि अरू यावत विषयहरू छ नि त।
होइन। त्यो चाहिँ सायद मलाई जहाँसम्म लाग्छ एकता गर्ने स्पिरिटमा हुनुहुन्छ भने एमालेको साथीहरूले तपाईँहरू जनयुद्ध छोड्नुहोस्, तपाईँहरूले यो सङ्ख्या पनि कम भएर आउनुहोस्, उहाँहरूले भन्नुहुन्न होला। हामीले पनि चाहिँ तपाईँहरूले चाहिँ हँसिया हतौडा चिन्ह स्वीकार्नुहोस्, होइन तपाईँहरू पनि कम भएर आउनुहोस् भनेर हामीले भन्दैनौँ होला। त्यो भन्यो भने एकतै हुन्न नि, बाघ बनायो त्यो त।
तर फेरि त्यस्तै देखिन्छ नि त, अहिलेको त त्यस्तै देखिएको हो नि त।
त्यो चाहिँ भन्नुहुन्न, उहाँहरूले पनि भन्नुहुन्न। त्यो एकता नगर्नेले, एकता होइन, एकता गर्न नचाहनेहरूले त्यस्ता न्यु खोल्लान्, न्यु खोज्ने कुरा होइन, मिलाउने हो भनेदेखि त मिलाउनुतिर जान सकिन्छ, चिन्ह पनि हामीले मिलाउन सकिन्छ।
तपाईँहरू 50-50% नमान्ने, तर त्यस्तै देखिन्छ नि त, एमाले त 50-50% त कुनै पनि हालतमा पार्टी एकता हुन्न भनिरहेको छ।
त्यस्तो भन्नुभएको छैन सबैले कुनै होइन। अब न्यु खोज्ने र चाहिँ नगर्ने हो भनेदेखि अर्कै बस नगरौँ भनेर मित्रवतै हिसाबले चाहिँ गर्न सकिन्छ। अब माओवादी वृत्तबाट चाहिँ मैले समिति लिएर भन्दाखेरि हामी त्यो पक्षमा छैनौँ,
त्यसो भए तर त्यसो भए दुवै पार्टीभित्र एकता गर्नुहुन्न भन्ने शक्ति अहिले बलियो हुँदै गएको छ होइन?
मलाई त्यस्तो लाग्दैन। एकता गर्नुपर्छ भन्ने पक्ष नै बलियो छ दुवै पार्टीमा।
अभिव्यक्तिहरूले त त्यो भन्छ नि।
एक पार्टीले अर्को पार्टीले सम्मान गर्नुपर्छ भन्ने पक्ष बढी छ। अब यहाँले सोधे अनुसार नै कतिपय फर्स्ट सेकेन्ड थर्ड तहका नेताहरूको आफ्नो जिम्मेवारी के होला भन्ने विषयले अलिअलि बरु चिन्ता चाहिँ त्यहाँ छ, तर एकता गर्नुपर्छ भन्ने कुरा नै हाबी छ।
चिन्ता हुन्छ। छलफलको लागि तपाईँले समय दिनुभयो, हामी पनि कामना गरौँ दुई पार्टीहरू एक भएर एउटा शक्तिशाली पार्टीले देश नेतृत्व गरेको देख्न पाऊँ, यति नै यही दिनको प्रतीक्षामा बसौँला। समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि महत्त्वपूर्ण भनाइहरू राख्ने अवसर दिनुभएकोमा। यहाँ र यो टेलिभिजन परिवारप्रति कृतज्ञता प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले कम्युनिस्ट पार्टी विशेष गरी माओवादी र एमाले बीचको एकता प्रक्रियालाई लिएर छलफल गऱ्यौँ र छलफलका लागि हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेल। कार्यक्रम इस्यू अफ दी डे अहिले यति नै, बिदा दिनुहोस्, नमस्ते।